तपाईँको शुभ नाम बताइदिनुहोस् न।
चन्द्रमणि
चन्द्रमणि घिमिरे।
घिमिरे।
ए, कतिवटा वस्तु पाल्नु भएको छ यहाँ?
यहाँ जम्मा कतिवटा 11वटा।
साना ठुला गरी 11वटा छन्।
हजुर हजुर
कति वर्ष पुग्नुभयो त?
71।
कति भयो त बा यसरी यो गाई व्यावसायिक रूपमा गाई बस्तु पाल्न थाल्नु भयो?
हजुर
व्यावसायिक रूपमा कति भयो अरे?
भयो 3-4 वर्ष,
त्योभन्दा अगाडि चाहिँ
वस्तु नै थिए, थोरै थिए,
त्योभन्दा घटी थिए।
कति जति बेच्नुहुन्छ दुध?
दुध त 60 लिटर बेचेको थियो, अहिले त 40।
40मा झरो
हजुर
कतिवटा दुहुना छन् वस्तु अहिले?
5वटा छन्।
5वटा छन्। तपाईँले निजी डेरीमा बेच्नुहुन्छ कि डिडिसीलाई हो?
निजी निजी
निजी नै हो।
निजीमै हो।
निजी।
पैसा नियमित पाउनुहुन्छ?
आनन्द
हामीकातिर चाहिँ पैसा नपाउने समस्या छ कि 5-6 महिना भयो दुध बेचे पैसा पाउँदैन भन्ने समस्या छ।
आनन्द दिन्छन्।
कति रुपियाँ लिटरमा बिक्री हुन्छ?
हजुर 19 रुपियाँ 50 पैसा।
कति रुपियाँ लिटरमा बिक्री हुन्छ प्रति फ्याट?
हजुर
ए, वार्षिक कमाई कति हुन्छ त पशुपालनबाट?
राम्रो छ। जे होस् एक वर्षमा भएछ 8 लाख रुपियाँ
3-4 लाख हुन्छ।
8 लाख रुपियाँ भएछ।
यिनलाई खुवाएर, हामीलाई चामल पाएर।
खर्च कटाएर 8 लाख रुपियाँ। ए,
हो हो भयो।
आम्दानी त्यति भयो।
अनि योभन्दा बाहेक अरू कृषिको कामहरू खेतीपाती गर्नुहुन्छ?
कुखुरा पालिया छ
कुखुरा चाहिँ कति छन्?
गोलमेडा टनल छ,
1000, कहिले 1600 हाल्छ माख्ला पनि, अहिले 1000 छन्।
1000वटा कुखुरा।
हजुर त्यति छ।
ए, अनि यति सबै काम गर्न आफैले भ्याइन्छ कि मान्छे राख्नु भएको छ?
छन् नि 12-14 जना जान्, 3टी बुहारी, 3टा छोरा, नाति 7वटा 8वटा भए, नातिनी एउटी।
15 जना छ भनौँ।
परिवारभन्दा बाहेक अरूले पनि रोजगारी पाउनु भएको छ कि आफैले मात्र गरिरहनु भएको छ?
भ्याइछन् अहिले त, भ्याइछन्, घरैबाट भ्याइछन्।
ए, अनि खेतीपाती चाहिँ कति छ जग्गा जमिन?
थोरै छ, खेती त छैन, 3 रोपनी खेत छ, बारी चाहिँ छ 12 रोपनी।
ए, 12 रोपनी बारी छ।
यही सँगै
यिनीहरूलाई घाँसपात गर्न आफ्नै पुग्छ कि किन्नुपर्छ?
पराल किन्नुपर्छ, पराल नकिन के पुग्थ्यो?
त्यही त।
पुग्दैन।
यो गाई कति पर्छ अहिले एउटाको नर्मल्ली?
एउटाको अब लाख माग्ने गरिरहेको छ। हाम्रो गाई अलि झाम्रा झुम्री छन्, अलि अलि हो।
ए,
म गाई किन्ने छैन नि,
अब अहिले यो काम पाइएन, बेरोजगार भइयो भन्दै सबै युवा विदेशतिर जान्छन्, अनि तिनीहरूलाई के भन्नुहुन्छ तपाईँ? गाउँमै रोजगारी भइराखेको छ
यहीँ अमेरिका छ भनिदिन्छु म त।
हो?
अनि यहीँ अमेरिका छ नि, उता आलु बेचिया छ, उता दुध बेचिया छ, उता
गोलमेडा
आफ्नो व्यवसायी छ, उता कुखुरा पालिया छ। हाम्रो त छ, जति भन छ, राम्रो छ। जान त फेरि नाति त जापान छ हो, एक वर्ष भयो ठ्याक्कै हिजो।
बा अनि यो कतिको हेरचाह गर्नुपर्छ त गाईको?
यसको सेवा त गर्नु परिहाल्छ नि, पर्छ पर्छ।
माया गर्नुपर्छ
अब त्यसै होला त, वर्षको केही न केही 60 मुरी मुगी खाइछन् घर किनिया बाहेक। ढुटो रासन दाना पानी गरेर पनि भएछ। हामीलाई रासन पानी गर्दा पनि 8 लाख रुपियाँ चाहिँ एक वर्षको देखियो। अहिले चाहिँ घटी छ, फर्म दर्ता गरिएको छ। हो कसको
फर्मको नाम चाहिँ के छ?
रोजी कृषि,
कृषि फर्मको नाम चाहिँ?
के
रोजी कृषि तथा पशुपन्छी फर्म,
हो? रोजी कृषि
कृषि तथा
तथा
तथा पशु पन्छी भनेपछि दुईटै भयो नि।
पशुपन्छी।
बा अब यो यसै गरी पशुपालन गर्ने अरू अरू मान्छेहरूलाई, अरू अरू किसानहरूलाई के भन्नुहुन्छ त?
आउनु न,
यही हुन्छ।
आउनु न, आउनु।
हामीले त कुखुरा पाल भन्छु अझ म त, बसेर हुने, टिभी हेरेर बसे नि हुने। अब तर भगार सोध्नुभन्दा सजिलो त कुखुराको देखेँ मैले त। चुप लाएर बसे भयो, वर्षमा 40 दिनमा आए बिहे ठ्याक्कै देखिहाल्यो, नाफा नि देखियो, नोक्सान नि देखियो।
बा तपाईँको यहाँ चाहिँ एउटा भैँसी पनि छ, अरू गाई छ। भैँसी पाल्न सजिलो हो कि गाई पाल्न?
गाई त हेर्नुहोस्, अब दुध वृद्धिमा यही 60 लिटर दुध बेच्यो भने अब उताबाट आएछन्, दुध वृद्धिमा दिएको थियो, भैँसी दिए एउटा 75,000, अनि त्यही उसले, नत्र हामीले गाई पालेको थियो।
अनुदान
ल कुरो बुझ्नुभयो, 75,000को उहाँ राहत दियो, हामीले 75,000 थप्दा 1,50,000 बिमा गरिएछ।
सरकारले राहत दिएर ल्याएको भन्नु न।
हो ल कुरो त्यही भयो।
अनि यो कुखुरा पालनपट्टिबाट चाहिँ कति आम्दानी हुने रहेछ?
अब त्यो त छोरालाई सोध्नुपर्छ।
तर मैले भन्न सक्दिनँ, आफूले मैले गरेको काम म चाहिँ भनेको छु।
ए ल बुवा, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
ल धन्यवाद बालाई।
ल
ल यो हाम्रो गाईको फोटो खिच्ने भनेको नि यो वडा नम्बर 2 त होला नि,
बनेपाको 2 नम्बर वडा
होइन होला है।
हो।
आइसक्यो बाजे। पाल्ने मान्छे त्यो भन्नु न, यो हेरचाह गर्ने बालाई भन्दा नि को हुनुहुन्छ, दिदी हो कि को हो, आउनु न भन्नु न यार। बाजे बाजेले फेरि म बोलेको सहित हालिदिनु होला।
आयो
जाऊ पराल बाँड,
ल हजुरबासँग पराल बाँड्न जाउँ त लु।
भाइलाई आउँछु ल, जाऊ पराल देऊ, पराल हाल नि पराल बाँड्देऊ न सबलाई, थोरै थोरै गरेर। ऊ भाइलाई माया गरेर ल जाऊ भाइलाई।
चिया चाहिँ खाएर जाउँ न सर। ए बुवाले चिया पकाऊ, सुन्नुभयो?
चिया चाहिँ खाएर जाऊँ त, म बनाउँछु है त।
होइन हजुर
किन हजुर
किन है?
भोलिसम्म अपलोड हुन्छ।